चाहिँ अब हाम्रो यात्रा सुरुवात गर्दैछौँ आज भुजुङ गाउँसम्मको माउन्ट अन्नपूर्ण एकेडेमी स्कुलबाट चाहिँ यो यात्रामा चाहिँ सबै रेडी भइसकेका छौँ। बस चाहिँ यहाँ छ। Let's go.
हामी सबै बसमा एकपछि अर्को गर्दै चढ्न थाल्छौँ र सिटमा गएर बस्छौँ। बिहानको करिब 9 बजे विद्यालयबाट बस पृथ्वी राजमार्गको पश्चिमी दिशातर्फ मोडिन्छ। तब सबै विद्यार्थीहरू खुसीले चिच्याउने र बसभित्रै नाच्ने गर्न थाल्छन्। हामी बसमा नै यात्रा गरिरहेका हुन्छौँ। डुम्रेबाट बस बायाँतर्फ मोडिन्छ। हामी करिब 1 बजे बेसी सहर पुग्छौँ र त्यही माथि रहेको एउटा होटलमा खाना खान थाल्छौँ। शिक्षकहरूले विद्यार्थीहरूलाई खाना पस्किने र दिने गरिरहेका थिए भने विद्यार्थीहरू पनि खुसी हुँदै खाना खाइरहेका थिए। खाना खाएपछि हामी पुनः बसमा नै यात्रा गर्दछौँ। बस बिस्तारै भिरको बाटोतर्फ मोडिन्छ। त्यसपछि हामी एकैछिन नाचगान रोक्छौँ र उक्त भिरको बाटो कट्छौँ। त्यसपछि हामी केही समयमा नै सुखी गाउँको नामले परिचित घले गाउँ पुग्छौँ।
ओके गाइस, यति बेला भने हामी अब घले गाउँ घुम्न गइरहेका छौँ। सो ल सबै आमै कस्तो लागिरहेछ? यो पछाडिको दृश्य चाहिँ घले गाउँको हो। यो निकै नै पर्यटकीय स्थल पनि हो र पछिल्लो समय यहाँनिर आन्तरिक तथा बाह्य पर्यटकको निकै नै चाप बढ्ने गरेको छ। हामी यही ठाउँमा माउन्ट अन्नपूर्ण स्कुलका विद्यार्थीहरूसँग चाहिँ यहाँ आएका छौँ। अब यो यति सुन्दर छ नि, कसरी बयान गरौँ। अब भने हामी यात्रामा जोडिहाल्छौँ है त। यो चाहिँ हामी यो बाटो लागौँ है।
घले गाउँ डाँडाको शिरमा रहेछ। हामी त्यही गाउँको वरिपरि घुम्न थाल्छौँ। हामी घले गाउँ पुग्न लाग्दा घाम डुब्न लागेको थियो। सुन्दर घले गाउँलाई बिस्तारै हुस्सुले ढाक्न लागिरहेको थियो। हामी त्यही दृश्य हेर्दै एकैछिन रमायौँ। केही समय हामी त्यही घले गाउँ घुमेपछि पुनः बसमा नै यात्रा गर्दै भुजुङ गाउँतर्फ लाग्छौँ। बसमा नाचगान रोकिएको थिएन। त्यसपछि सुभाष सर र म पनि त्यहीँ गएर विद्यार्थीहरूसँग नाचगान गर्दै रमाइलो गर्न थाल्यौँ। बसमा करिब 45 मिनट यात्रा गरेपछि हामी भुजुङ भन्दा केही माथि भुपु सैनिक स्तूप रहेको ठाउँमा पुग्छौँ। हामी त्यहाँबाट गाउँसम्म पुग्न 15 मिनट पैदल यात्रा गर्छौँ। झमक्क रात परिसकेको थियो। मोबाइल बत्तीको सहारामा लाइनबद्ध भएर हाम्रो टोली अगाडि बढिरहेको थियो।
ओके, हामी अहिलेसम्म यात्रामा नै छौँ। हामी करिब अब भने अन्तिम ठाउँ आइसक्नु लागिसक्यौँ। आमा दर्शन, नमस्कार नमस्कार। ए बा आइयो नि हो, खन हो? ए नुहे नुहे लु ल, हाम्रो आमा चाहिँ आइसक्नु भएको छ होइन हामीलाई लिन। कति पर्खिनु भयो नि तपाईँले हामीलाई?
धेरै होइन, 5 मिनट।
5 मिनट पर्खिनु भयो। तर हामी त धेरै पर्खेको होइन, हिँड्दा हिँड्दै पर्खिनु परेको। ल फाइनली हामी चाहिँ आयो हो।
हामीलाई बाटोमा लिन आउनु भएको आमासँगै हामी पछि लाग्दै होमस्टेतर्फ प्रस्थान गर्छौँ।
नमस्कार नमस्कार। ल ओके, हामी भुजुङ आइसकेका छौँ। साह्रै नै रमाइलो भयो। सर, तपाईँलाई कस्तो लाग्यो?
एकदमै रमाइलो, असाध्यै रमाइलो, चिसो चिसो।
अनि यहाँलाई चाहिँ ओके, यो भुजुङ गाउँ विशेष गरी गुरुङ समुदायको बाक्लो बस्ती भएको यो गाउँ पनि हो। यो विशेष गरी आफैमा एउटा पर्यटकीय क्षेत्र र होमस्टेको लागि निकै प्रसिद्ध क्षेत्र पनि हो। यो पछाडि देखिएको यो बत्तीले झलमल्ल देखिएको गाउँ चाहिँ भुजुङ गाउँ हो। हामी यहाँका अब विभिन्न दृश्यहरू, भोलि बिहानका दृश्यहरू पनि, आजका दृश्यहरू पनि यहाँलाई देखाउने नै छौँ। हेर्दै गर्नुहोला है त।
हामी केही समय विश्राम गर्छौँ र बार्बिक्यू गर्न आगो बाल्न सुरु गर्छौँ। सम्पूर्ण तयारी पुरा भएपछि फेरि रमाइलो माहौल सुरुवात हुन्छ। बार्बिक्यू गरेपछि हामी खाना खान थाल्छौँ, जहाँ सिर्जना मिस र इन्सना मिस विद्यार्थीहरूलाई खाना दिन थाल्नुहुन्छ। खाना खाएपछि हामी सबै आफ्नो कोठातर्फ लाग्छौँ। त्यस दिन म कक्षा 8 का केटाहरूसँग बसेको थिएँ। त्यसपछि हामी पुनः बाहिर आउँछौँ र टिकटक बनाउन थाल्छौँ। केही समयपछि विद्यार्थीहरूले अरू पनि केही गरौँ न सर भनेपछि रमाइलो गर्नकै निम्ति मैले रातिको 12:30 बजे पनि अभिनय गर्न लगाउँछु। उनीहरूको अभिनय यस्तो हुन्छ।
है, यो भुजुङ गाउँ जाने बाटो कुन हो?
ओइ, तल भुजुङ गाउँ जाने बाटो चाहियो।
ओइ केटाहरू गएर घेरौँ न यसलाई।
त्यसपछि हामी सबै आफ्नो कोठातर्फ लाग्छौँ।
Hello guys and good morning. हामी बिहानको समय उठिसकेका छौँ। पारीको दृश्य देख्न सक्नुहुन्छ। भुजुङ गाउँबाट देखिने गाउँ यो ठाउँ हो। र अब म देखाउँछु भुजुङ गाउँलाई। Hello, good morning. यो हो नि त गाउँ, यो गुरुङ बस्ती भएको गाउँ होइन। साह्रै चिसो चिसो हावामा रहेछ त होइन, साह्रै जाडो छ हो गाँठी। कतिको रहेछ नि श्री सामी यहाँ चिसो
सर लास्टै छ चिसो, त्यही भएर तातो पानी खाइरहेको छु।
बेचरा। ए प्रकृति, यो प्रकृतिमा आउँदाखेरि प्रकृतिलाई कस्तो लाग्यो?
मलाई झन् राम्रो लाग्यो।
झन् राम्रो आयो, धेरै धेरै राम्रो आयो होला है। ल अब भने हामी अहिले एकछिन गाउँ डुलेको पनि देखाउँछौँ, हेर्दै।
बिहानको समय चिसो बढी नै हुँदो रहेछ। हामी केही समय चिया पिउँछौँ र खाजा खान थाल्छौँ। त्यसपछि पुनः गाउँ घुम्ने तयारी गर्छौँ।
अलराइट गाइज, हामीले खाजा खाइसकेका छौँ। अब भने हामी चाहिँ लाग्छौँ गाउँ घुम्नका लागि। यतातिर चाहिँ हाम्रा सबै साथीहरू रेडी छन्। रेडी हो? ओके, अब भने हामी यात्रा सुरु गर्छौँ। Let's go.
ए है, हामी चाहिँ यात्रा सुरु गरिसकेका छौँ अब गाउँ घुम्नका लागि। हाम्रो टोली सही हो।
भुजुङ गाउँ कस्तो लाग्छ नि दिदी?
एकदमै राम्रो।
राम्रो। यहाँको के राम्रो लाग्यो?
यहाँ आएपछि मै राम्रो।
यो पछाडिको घरहरू यस्तो कलात्मक छ होइन। अब यस्तै रमाइलो रमाइलो ठाउँमा रमाइलो गर्दै घुम्ने हो, रमाइलो अर्ने हो। मलाई फुल हो।
सम्झना
सम्झना बिर्सना सलललला, झन् झन् बढ्यो तिर्सना सलललला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा सँगै गुडौला।
भुजुङ गाउँ पाखामा रहेको गुचुमुचुक्क मिलेर बसेको बस्ती रहेछ।
त्यहाँ गाउँको गोरेटो बाटो, परम्परागत डिजाइनका घरहरू र त्यहाँका मानिसहरूले गर्ने दैनिकी हेर्दै हामी अगाडि बढिरहेका हुन्छौँ। हामी केही समय गाउँ घुमेर आएपछि भुजुङ गाउँबाट बिदा हुने तयारी गर्दछौँ। होमस्टेका आमाहरूले हामी सबैलाई फुलमाला र टीका लगाइदिएर बिदाई गर्न थाल्नुभयो। गाउँको आतिथ्यता, स्थानीय खानाको परिकार, मौलिक र कलात्मक घर, गोरेटो बाटो आदिले मोहित बनाएको उक्त ठाउँबाट बिदाई भएपछि हामी बस भएको स्थानसम्म आइपुग्छौँ। त्यसपछि हामी त्यहाँबाट बसमा नै यात्रा गर्दै आफ्नो ठाउँतर्फ फर्कन्छौँ।